संरक्षण गरी पाइपलाइन विस्तार गरेर अहिले हामीले प्रति सेकेन्ड 5 लिटर पानी हामीले हाम्रो पथरी खानेपानीको कम्पाउन्डमा प्राप्त गरिसकेका छौँ, झारिसकेका छौँ। र अघिल्लो खानेपानीले ल्याएको अघिल्लो योजना अन्तर्गत भुल्के मुहानको हामी प्राप्त गरिरहेका छौँ। र यो शीर्षकमा भुल्के मुहानको पाइपलाइन र योजना विस्तार पैसा अन्तर्गतको 13,25,598 रुपियाँ हामीले खर्च गरिकन दुईटा मुहानलाई चाहिँ सङ्कलन गरी पाइपलाइन मार्फत शान्ति सामुदायिक वनको सहकार्यमा हामीले यो मुहानलाई संरक्षण गरेर ल्याइसकेका छौँ।
बढ्दो जनघनत्व र सहरीकरणलाई हेर्दा पथरीको लागि ढल विकास आयोजनाको आवश्यकता महसुस गरी पथरी खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको मिति 2071 7/20 गते बसेको समितिको बैठकबाट ढल विकास आयोजना माग गर्ने निर्णय गरी निर्णयको फोटोकपी सहित मिति 2071 7/23 गतेको पत्र साथ खानेपानी डिभिजन कार्यालय विराटनगर मार्फत योजना माग गरिएको। खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको माग अनुसार ढल निकासको योजना परेको जानकारीका साथ खानेपानी तथा ढल निकास विभाग काठमाडौँबाट इन्जिनियर अञ्जना महर्जनको टोली आई मिति 2072 11/10 गते पथरी खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको मौजुदा कार्य समितिलाई नै ढल निकास व्यवस्थापन उपभोक्ता समिति गठन गरी मिति 72 11/10 र 11 गते पथरी बजार र आसपासको स्थलगत अध्ययन तथा प्रारम्भिक सर्वे गरी फर्किएको। 3 नागरिक समाज समेतको उपस्थितिमा ढल निकास व्यवस्थापन परियोजनाको सार्वजनिक एवं अन्तर्क्रिया कार्यक्रम गरी नगरपालिकाका कार्यकारी अधिकृत श्री विनोद भण्डारीज्यूको संयोजकत्वमा 7 सदस्यीय ढल निकास।
लगभग 6 कट्ठा जग्गा हाम्रो भई पनि सकेको छ। तर के भयो भने त्यो जग्गा चाहिँ के अब नगरपालिकालाई दिँदाखेरि नगरपालिकालाई दिने कि हाम्रो त नाम पनि रहेन, के गर्ने भएर अस्ति पनि हाम्रो डेढ चाहिँ डी साहबसँग आउँदै गर्दा बाटोमा छेकेर यताबाट चाहिँ हाम्रो मेयरतिर जाने गर्दा बाटोमा बसेर धेरै गरी कुरा गऱ्यौँ। कुरा गर्दाखेरि चाहिँ त्यसको छिटो पार्ने केही हुन सकेन। त्यसै दिन चाहिँ आएर घेराबारा गर्ने वाला टिमहरू आउनु भएको हामीसँगै आउँदै गर्दा बाटोमा त्यसको कुरा भएन। जग्गा चाहिँ खानेपानीको नाममा छैन, निर्माण परिषदको नाममा छ भन्ने कुरा त्यहाँ भएपछि त्यसो भए हुँदैन भनेर फर्केर जानुभयो।
तपाईँको 2 महिना 3 महिनाको चाहिँ तपाईँको चाहिँ ब्याजमा हामी तपाईँको चाहिँ कर्जा फेरि फिर्ता गर्ने, ब्याजसहित फिर्ता गर्ने भनेर हामी लागौँ। यो योजनालाई हामीले सफल बनाइएन भने यो पथरी संसारको लागि एउटा दुर्भाग्य पनि हुनसक्छ। त्यस कारणले गर्दा यत्रो 1,26,000 जनताले प्रत्यक्ष लाभान्वित भइरहेको एउटा खानेपानी संस्थाले ल्याएको यत्रो 33 करोडको योजनालाई आज हामीले व्यवस्था गऱ्यौँ भने भोलिको दिनहरूमा हामीले यो ठाउँमा यो व्यक्तिहरूले अनुहार देखाएर यो चोकमा हिँड्ने हाम्रो लायक हुँदैन। पथरी खानेपानी उपभोक्ता तथा सरसफाइ समितिले त आज हामीले त के भन्छौँ भनेदेखि जनप्रतिनिधिज्यूहरूलाई त आज जसरी जनप्रतिनिधि निर्वाचित भएर आउनुभएको छ, हामीले त भोट मात्रै दियौँ, तर यो समितिले त तपाईँको योजना समेत दिएको छ। धन्यवाद दिएर योजनालाई तपाईँहरूले कुनै पनि हालतमा ल्याप्स दिनु हुँदैन, सफल बनाउनुपर्छ भन्ने मेरो मान्यताको साथ म बिदा हुन्छु। हवस् त, धन्यवाद।
तथापि राम्रो बनाउने सहमा सकारात्मक सोचका साथ एकै मतदाता नगरवासीहरू हुनुहुन्छ भन्ने पनि नगरपालिका आशावादी रहेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। खानेपानीको माध्यमद्वारा पथरीलाई केन्द्रबिन्दु बनाएर यो आएको ढल निकास परियोजनालाई अगाडि कसरी बढाउने भन्ने सन्दर्भमा सबैजनाले चिन्ता व्यक्त गर्नुभएको छ र यो विषयमा हामीले पनि खानेपानीसँग नगरपालिकाले पनि अन्तर्क्रिया गरेको छौँ, छलफल गरेको छौँ र दिशासँग पनि हामी एक दुई पटक बसेका छौँ। यो योजना कसरी कार्यान्वयन हुन्छ र दायित्वको हिसाबले नगरपालिका वा खानेपानी वा नेपाल सरकार दायित्वको हिसाबले के हुन सक्छ भन्ने विषयमा हामीले छलफल चलाएका छौँ। यो बारेमा हामी अहिले पछिल्लो समयमा आएर प्रश्न छौँ। यहाँहरूले चाहिँ जिज्ञासा राख्ने सन्दर्भमा यो प्रति चाहिँ नगरपालिका अत्यन्त मौन छ।
कुरा सुनेको छ, सुनेको झैँ गरेको छैन। यो योजनाप्रति व्यवस्था नगरपालिकाले जाहेर गरेको छ भन्ने खालको तर्क पनि यहाँले दिनुभयो। म यहाँलाई जानकारी नभएको कारणले गर्दाखेरि पनि यहाँहरूको अभिव्यक्तिहरू त्यसरी आएको होला भन्ने ठानेको छु। तसर्थमा हामीहरूले सुरु सुरुमा आएको जानकारी राज्यको तर्फबाट विनियोजित भएको रकम जति हो त्यसको 20% बिहोर्नुपर्छ स्थानीयले, उपभोक्ताले या नगरपालिकाले 30% बिहोर्नुपर्छ भनेर आएको थियो। केही समय पछाडि त्यो अङ्क घटेर 15% बिहोर्नुपर्छ भन्ने कुरा जानकारीमा आयो। आज त्यसको प्रष्टीकरण पनि उहाँले दिनुभयो, सम्बन्धित तहको प्रमुख व्यक्तिले त्यसको प्रष्टीकरण पनि हामीलाई दिनुभयो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ 15% चाहिँ 30 लाख 30 करोड 16 हजार रुपियाँको कति हुन आउँछ भन्दाखेरि सामान्यतया ठ्याक्कै अङ्क नमिले तापनि 4 करोड 50 लाख मोटामोटी आउने हो कि म आफूलाई लागेको आङ्कलनको एउटा तथ्याङ्क भन्दाखेरि त्यति आउने होला। तर यो योजनाप्रति नगरपालिका कहिलेसम्ममा त्यो प्रतिशत चाहिँ बिहोर्नु पर्ने भन्दाखेरि चाहिँ योजना कार्यान्वयनको अवधिसम्म, योजनाको कार्यान्वयन अवधि कहिलेसम्म हो भनेर भन्दा चाहिँ यो 2 वर्षको हुनसक्छ, 3 वर्षको हुनसक्छ, 4 वर्षको समयावधि लाग्न सक्छ भन्ने तर्कहरू आयो। त्यसो भएको कारणले गर्दाखेरि आगामी दिनमा पनि नगरपालिका तयार हुँदा हुने रहेछ नि भन्ने प्रकारको मानसिकता हामी प्रतिनिधिहरूको बन्यो। त्यसकारण नगरपालिकाको यो सत्य कुरा हो। तर मैले प्रश्न भन्नुपर्छ यहाँहरूलाई, हामीहरूले यो योजनालाई कार्यान्वयन गर्नको लागि यो योजनालाई नगरपालिकाको तर्फबाट प्रतिशतको अङ्कलाई बिहोर्ने गरी मलाई दुईटा कुरा थाहा छैन, त्यो आवश्यकता पऱ्यो भने म यहाँहरूलाई उपलब्ध गराउन सक्छु। कतिौँ बैठक हो नगरपालिकाको, त्यो बसेको मिति कहिले हो मैले मेरो सम्झनामा छैन। नगरपालिकाले हामीले निर्णय गरेको छौँ ढल निकास परियोजना सम्पन्न गर्नका लागि नगरपालिकाले लगानी गर्नुपर्ने कति हो, हुन आउने अङ्क कति हो, नगरपालिकाले बिहोर्नुपर्छ भनेर एकमतका साथ पथरीशनस्चरे नगरपालिकाको कार्यपालिकाले बैठकले निर्णय गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। तर हामीले ठ्याक्कै नगरिराखेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ जमिन जहाँनिर खानेपानीले व्यवस्थापन गरेको छ आसपासको जमिन लिनुपर्ने सम्भावना देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ जग्गादाताहरूसँग बसेर फाइनल उहाँहरूको रेट कति हो नटुङ्ग्याएको कुरा यो हो। दोस्रो कुरा पनि भन्न चाहन्छु म, प्रतिशत चाहिँ बिहोर्ने सन्दर्भमा स्थानीयको तर्फबाट क्रमिक रूपले बिहोर्दै जानुपर्छ भन्ने हामी कहाँ आएको कारणले गर्दा चाहिँ आवश्यकै जग्गा अहिले हामी लिन सक्छौँ तर पास गर्न सक्दैनौँ, बैना गर्न सक्छौँ। बैनासहितको पत्र खानेपानीमा पठाउँदाखेरि योजना कार्यान्वयन हुने कुरा पनि दिशाले हामीलाई प्रश्न बताउनु भएछ। त्यसो भएको कारणले गर्दा चाहिँ यो योजना चाहिँ भोलिको मितिदेखि हामीहरूले नपाउने हो कि भन्ने प्रकारको यहाँहरूको चिन्ता जे छ त्यो चिन्ताको अन्त्य होस् भनेर मैले प्रश्न आएको यहाँहरू बिचमा प्रष्ट ढङ्गले भनेको छु। सुरुवातको चरणमा जग्गा लिने कुरा फाइनल भएको छ। जग्गा के दर रेटमा लिने भन्ने कुरा टुङ्गिन बाँकी छ। हामीले त्यसको दर रेट टुङ्ग्याएर कागज गरेर सम्बन्धित निकायमा पठाएपछि यो योजना कार्यान्वयन हुने कुरा मैले जानकारी गराएँ, दोहोऱ्याएँ मैले। अब नगरपालिकाको सन्दर्भमा यहाँहरूले धेरै जिज्ञासाहरू राख्नुभएको होला। हामी पथरीशनस्चरे नगरपालिकाको नगरवासी हरेक विषयमा पछाडि परेको होला। हाम्रो नजरमा आवश्यकताको आधारमा अनेकौँ विषयहरू होलान्। खानेपानीको कुरा यहाँ उठाउनु भएको छ। सफाइको दृष्टिकोणले त्यो खानेपानी उपयुक्त छ छैन भन्ने कुरा पनि यहाँहरूको जिज्ञासा छ। यहाँहरूले त्यो फोहोर व्यवस्थापनको विषय र खानेपानी सफाइ छ कि छैन भन्ने विषयमा चर्चा गरिराख्नु भएको होला। दिगो त्यसको समाधान के हुन सक्छ त्यो समेतको सुझाव प्रस्तुत गरिदिनु भएदेखि हामीलाई पनि सहज हुने थियो। किन जङ्गलमा लगेर हामीले फ्याँकेको फोहोर आज यो कार्यक्रममा सहभागी जति छौँ त्यो सबै फोहोर उत्पादन गर्ने हामी नै हो। अर्को कोही मान्छे आएर यहाँ फोहोर उत्पादन गरेको होइन। जङ्गलमा लगेर फ्याँकिएको टोयलेटको फोहोर त्यसको पनि जिम्मेवारी हामी नै हो, अर्को कोही मान्छे होइन। हामीले खोज्नुपर्छ के भन्दाखेरि दिगो समाधान। दिगो समाधान कसरी हुन सक्छ, के हुन् त्यसका पाटाहरू, हामीले त्यसको दिगो समाधान गर्नको लागि हामीलाई आवश्यक विषयहरू के के हुन्, त्यसको व्यवस्था उपयुक्त ठाउँ कहाँनिर हुनसक्छ? प्रतिनिधि साथीहरूले देख्न सक्नु भएको छैन भनेदेखि देखाइदिने जिम्मेवार चाहिँ नगरवासी महानुभावहरूको हो। अनुभवको हिसाबले, बुझाइको हिसाबले यहाँहरू पोख्त हुनुहुन्छ। नगरपालिका त्यसप्रति आशावादी रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले भर्खरै यो नगरपालिकाको दोस्रो नगरसभा हिजोको मितिमा सम्पन्न गरेका छौँ। हामीले उल्लेखनीय कामहरू गर्न सकेका छैनौँ। यो नगरपालिकामा यहाँहरूलाई थाहा छ, मैले बढाएर भन्नु छैन। तर एकाधवटा घटना योजनाको मैले यहाँहरूलाई फेरि बताउनु पर्ने यदि हो भने 43 सालको स्थानीय त्यतिखेर पञ्चायत व्यवस्था थियो। पञ्चायत व्यवस्था भएको बेलामा यो गाउँ पञ्चायतमा त्यतिखेर भोट माग्नको लागि हिँड्नुभएका उम्मेदवारहरूले भोट माग्दाखेरि यो खोलामा यो पटक चाहिँ म पुल लगाइदिन्छु है भनेर त्यहाँनिर चाहिँ पुल बन्न सकेको थिएन। त्यस्ता करिब करिब 4वटा ठाउँहरू छन्। सबैजनाले ती ठाउँहरूमा पुल लगाइदिन्छु भनेर भोट माग्नुभयो, तर पुल चाहिँ यसपाला बन्न सक्यो। यो नगरपालिकाले त्यस्ता महत्त्वका पुलहरू कम्तीमा पनि 5वटा पुल बनाउन सफल भएको छ। र यस्ता योजनाहरू नगरपालिकाले गर्न चाहन्छ। खास गरेर नगरपालिकाले हाम्रो नगरपालिकाभित्र गरिने योजनाहरू छोटो समयको, मध्यम समयको र अलिक लामो समयको आगामी दिनमा योजनाहरू सञ्चालन गर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसको तयारीको लागि अहिले हामी लागिरहेका छौँ। र अलिकति उल्लेखनीय नै हो कि यो नगरपालिकाले गरेको काम भन्ने म आफूलाई लागेको के हो भन्नुहुन्छ भनेदेखि चाहिँ स्वास्थ्य सम्बन्धी अहिले घोषित संविधानले व्यवस्था गरे अनुसार मौलिक हकको रूपमा व्यवस्था गरे अनुसार त्यसको अतिरिक्त पथरीशनस्चरे नगरपालिकाले खास गरेर दुई तीनवटा विषयमा स्वास्थ्य सम्बन्धी अहिले निर्णय गरेको छ। त्यो गरेको निर्णय के हो भन्नुहुन्छ भनेदेखि चाहिँ हाम्रो नेपालको शिशु अनि मातृ मृत्यु दर कम गराउने विश्वले मान्छ, नेपालमा दर कम भएको सन्दर्भलाई लिएर त्यो काम गर्ने जिम्मेवारी महिला स्वास्थ्य स्वयंसेविकाहरूको। महिला स्वास्थ्य स्वयंसेविकाहरूको समय अवधिको दृष्टिकोणले 60 वर्ष उमेर पुगेपछि स्वत उहाँहरूले अवकाश पाउनुहुँदो रहेछ। 60 वर्ष उमेर पुगिसकेपछि अवकाश पाउँदै गर्दाखेरि राज्यले चाहिँ उहाँलाई अब तिमीले जागिर खान सक्दैनौ, सेवा गर्न सक्दैनौ, तिमी घर बस, तर राज्यलाई दिएको योगदान बापत तिमीलाई मैले 10,000 रुपियाँ पुरस्कार दिन्छु भनेर दिँदो रहेछ। मासिक रूपमा उहाँहरूले पाउने सुविधा कति? मात्र 1500, अहिले बढेर। अनि यो नगरपालिकाले यही सालबाट पहिलो चरणमा काम गरेको, थालनी गरेको नगरपालिकाको तर्फबाट प्रत्येक स्वास्थ्य स्वयंसेविकालाई थपेर रु 50,000, राज्यले दिएको, राज्यको तर्फबाट प्राप्त गरेको 10,000, नगरपालिकाको तर्फबाट 50,000 गरेर 60,000 रुपियाँ दिने यो कामको थालनी हाम्रो नगरपालिकाले गरेको छ। गएर स्वास्थ्य परीक्षण थालेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले रोज्यौँ 80 वर्षको किन? साथीहरूले काहीँ काहीँ कमेन्टहरू पनि गर्नुभएको छ, 80 वर्षदेखि माथिको मान्छे पाइँदैन, त्यही भएर तपाईँहरूले त्यो विषयहरू छान्नु भन्नुभएको छ। तर हाम्रो नगरपालिकाको तथ्याङ्कले देखाउँछ के 927 जना हुनुहुन्छ 80 वर्षभन्दा माथिको, एकाधजना थपिनु पनि भएको छ। 927 भनेको सानो सङ्ख्या त होइन नि। उहाँहरूको घर घरमा गएर स्वास्थ्य परीक्षणको थालनी गरेको छौँ। त्यो सँगै पछिल्लो समयमा कार्यपालिकाको बैठकले स्वास्थ्य नीति अन्तर्गत राखेर निर्णय गरेको कार्यान्वयनको पाटोमा आउने आर्थिक वर्षबाट थालनी हुने गरी दीर्घ रोगी हाम्रो नगरपालिकाभित्र रहेको जो नगरवासीहरू हुनुहुन्छ, मुटु रोगी, मृगौला प्रत्यारोपण भएको, क्यान्सर रोगी, स्पाइनल कर्ड इन्जुरी जस्ता बिरामीहरूलाई एकपटक वर्षमा होइन, महिनामा होइन, जम्मा एकपटक नगरपालिकाले कम्तीमा देखो भनेर रु 15,000 दिने कार्यक्रम पनि आउँदै गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस सँगसँगै अन्य विषयहरू पनि हामीले कसरी अलिक फरक तरिकाले, कसरी धेरै नगरवासीहरूको मन छुने तरिकाले कार्यक्रमहरूलाई अगाडि बढाउन सकिन्छ भनेर नगरपालिका त्यतातिर लागेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। हामीहरूले कृषिको क्षेत्रमा अलिक प्रभावकारी कार्यक्रम गर्नुपर्छ कि भन्ने सोचका साथ हामी अगाडि बढ्दैछौँ। कृषिमा किन नगरपालिका हाम्रो नगरपालिका वार्ड नम्बर 1 देखि बाहेक कृषिमा आधारित सबै 9वटा वार्ड छन्। त्यसो भएको कारणले गर्दा चाहिँ सम्भावनाको दृष्टिकोणले यो नगरपालिकाभित्रको जमिनमा उत्पादनको हिसाबले कुन कुन खेती उपयुक्त हुन सक्छ, माटोको परीक्षण गरेर किसानहरूलाई दिनुपर्ने नगरपालिकाको तर्फबाट दिनुपर्ने सहायताहरू उपलब्ध गराएर खेतीप्रति वितृष्णा पैदा भइसकेको किसानहरूलाई कसरी आकर्षण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी यो नगरपालिकामा जाने जमर्को पनि गरेका छौँ।
पथरी शनिश्चरे खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको कम्पाउन्डभित्र उहाँहरूलाई राख्ने गरी अहिले हस्तान्तरण गरेका छौँ। त्यसले गर्दाखेरि गत वर्ष हामीलाई 10 लाख रुपियाँ प्राप्त भएकोमा 9,95,000 रुपियाँ खर्च भएको छ। यो पथरी ढल निर्माण तथा प्रशोधन आयोजनाको जग्गा उपलब्धि बाहेक अन्यको जम्मा लागत 30 करोड 16,21,000 रुपियाँ हो। यसमा मैले भनिदिइहालेँ, जग्गाको मूल्य समावेश छैन। यसबाट 36,165 जनसङ्ख्या लाभान्वित हुने देखिएको छ। यो प्रष्ट रूपमा यहाँहरूले के बुझ्न पर्ने हुन्छ भने यो ढल भनेको टोयलेटको दिसा पिसाब मात्रै जाने हो, भान्सा कोठाको भान्साको चाहिने भाँडा पखालेको तरकारी धोएको पानी जाने चाहिँ होइन। त्यो पानी हामीले ढलमा पठाइदियौँ भने ढलको जुन सिस्टमबाट काम गर्न पर्ने हो ढलमा त्यो हुँदैन। त्यसकारण यो भान्साबाट निस्केको तरकारी केलाएको भाँडा माझेको पानी चाहिँ ढलमा जाँदैन। अहिले हाम्रो खानेपानी तथा ढल विकास विभागले गत वर्षदेखि नै विशेष चाहिँ जोड दिँदै आएको छ ढल निर्माणको केसमा। यस वर्ष पनि मोरङ जिल्लामा 4वटा ढल निर्माणका आयोजनाहरू छन्। एउटा उर्लाबारी बजार ढल निर्माण तथा प्रशोधन आयोजना, अर्को पथरी ढल निर्माण तथा प्रशोधन आयोजना, अर्को लेटाङ बजार ढल निर्माण तथा प्रशोधन आयोजना, अर्को चाहिँ झोराहाट बजार ढल निर्माण तथा प्रशोधन आयोजनाहरू छन्। यी आयोजनाहरूमध्ये पथरी ढल निर्माण तथा प्रशोधन आयोजना गत वर्षदेखि नै सुरु भएको र अरू 3वटा आयोजनाहरू यसै वर्षदेखि सुरु भइरहेका छन्। 3वटा सुरु हुने क्रममा अहिले उर्लाबारीको सर्वेक्षण डिटेल सर्वे भइरहेको छ र उर्लाबारी सिद्ध्याएपछि लेटाङको पनि डिटेल सर्वे भइरहेको छ। किनभने अहिले हामीले जग्गा नमिलिकन सर्वेक्षण नगर्ने भनेर हामीले नगरपालिकालाई भन्यौँ र नगरपालिकाले केही जग्गाहरू अहिले नै उपलब्ध गराएको हुनाले हामीले त्यहाँ सर्वेक्षण काम अगाडि बढाएका छौँ। उर्लाबारीको पनि जग्गा मिलेको छ, तर जति आवश्यक हो त्यति मिलेको छैन। अब हामीले यस वर्ष सर्वे नगरिदियौँ भने आयोजनै नै ल्याप्स भएर जाने भए हुने हुँदा एक ठाउँमा चाहिँ जग्गा मिलेको र एक ठाउँमा मिलाउन चाहिँ बाँकी छ। तिनीहरूलाई छुट्याइएको बजेटमा कुन कुन शीर्षकको बजेट खर्च हुँदैन त्यसको विवरण 3 दिनभित्र लेखेर पठा भनेको मलाई 7-8 दिन भइसक्यो। 7-8 दिन अगाडिदेखि नै 3 दिनभित्र लेखेर पठाउनु भनेर चाहिँ मलाई पत्र आएको छ। अब त्यसरी मैले अब त्यो मध्ये अब अरूको कुरा छोडिदिउँ। अब पथरी ढल निर्माणको यो वर्ष छुट्टिएको रकम 20 लाख रुपियाँ मध्ये 95 लाख रुपियाँ कन्टिजेन्सी र 19,05,000 बराबरको काम हुनुपर्ने हुन्छ। र यो विषयमा अब हाम्रो मेयर साहबसित प्रमुख प्रशासकीय अधिकृतसित पनि बारम्बार मैले चाहिँ छलफल गरिरहेको छु। उपभोक्ता समितिसित पनि मैले छलफल गरेको छु। अब विशेष चाहिँ यो उपभोक्ता समितिभन्दा पनि अब यो नगरभित्रको र नगरसित मात्रै हाम्रो बढी सम्बन्ध हुने भए हुनाले यसलाई नगरपालिकाकै चाहिँ उसमा सक्रियतामा अगाडि बढाउनु पर्ने हुन्छ। जस्तो हामीले उर्लाबारी र लेटाङमा चाहिँ नगरपालिकालाई नै पुरै अगाडि बढाएका छौँ। गत गत वर्ष चाहिँ यहाँ प्रारम्भिक सर्वे गर्न खानेपानी समितिलाई चाहिँ इन्क्लुड गराएको हो। अब खानेपानी उपभोक्ता समितिले मात्रै उसको सबै क्षेत्र पनि हेर्न पर्न सक्छ। अब यो ढल सम्बन्धी काम चाहिँ विशेष गरी नगरपालिकैको चाहिँ दायित्वभित्र पर्ने भएको हुनाले हामीले चाहिँ नगरपालिकैसित हामीले सम्झौता गर्नुपर्ने। तल गएर मोटामोटी यो जग्गा हो भन्ने त हेरेको छु, तर बाउन्डरी हेरेको चाहिँ छैन। अब माथिबाट यो मैले सम्बन्धित हाम्रो शाखामा गएर सोद्धाखेरि के भन्छ भने अब यो 20 लाख रुपियाँ त छुट्याओ, अब यो पैसा छुट्याउने बेलामा पनि हामीसित सल्लाह गरेनौ, अब तिमीहरूले वहाँ जग्गा मिलेकै छैन, 20 लाख रुपियाँ त्यसै हालेर नेपाल सरकारको पैसा त्यसै फ्रिज फाल्नु नपर्ने हो भनेर मैले माथि तर्क राखेको थिएँ। अब मिले मिल्छ सर, नमिले चाहिँ नि अब अहिले सुरुमा चाहिँ जग्गाको यकिन गरेर कम्पाउन्डमा।